बजार सुनसान छ। विद्यालय, होटल, बैंक तथा वित्तीय संस्था बन्द छन्। बजारमा बस्न हुने एउटा पनि घर छैन। चौताराले क्षेत्र नम्बर 1 को तातोपानीदेखि 3 को हेलम्बुसम्मका स्थानीयको भेट मात्रै होइन, सबै जिल्लावासीसँग सुख दुःख साट्ने चौतारी पनि बनेको थियो। त्यही साझा चौतारीलाई भूकम्पले नराम्रोसँग हिर्काएको छ भने जिल्लावासीको भेटलाई अहिले टाढा बनाएको छ। चौतारा बजारको सुन्दरता नै लुटिएको छ। सबै घरहरू सडकमा लडेका छन्। सदरमुकाम चौतारालाई अब पहिलेको स्थानमा फर्काउनका लागि सबै क्षेत्रबाट पहल हुनुपर्ने स्थानीयवासी बताउँछन्।
पुनर्निर्माणको चाहिँ अति आवश्यक छ। यसको लागि मुख्यतः इच्छा शक्तिमै निर्भर गर्छ। त्यो इच्छा शक्ति भनेको राजनीतिक दल, सरकार, यहाँका स्थानीयहरूको इच्छा शक्तिमा भर पर्दछ।
भूकम्पले अस्तव्यस्त भएको र जोखिममा रहेका घरहरू यति बेला चौतारा नगरपालिकाले भत्काउन सुरु गरेका छन्। अब सदरमुकामलाई पहिलेको भन्दा राम्रो बनाउन सडक सीमालाई ध्यान दिएर बजार बसाउनु पर्ने स्थानीय बताउँछन्।
पुरानो अवस्थामा ल्याउनुभन्दा पनि हिजो पनि यो सदरमुकाम अलि साँघुरो र अलि अव्यवस्थित नै थियो र अब निर्माण गर्दाखेरि हिजोकै हिसाबले हामीले सोच्नु हुँदैन र व्यवस्थित तरिकाले हामीले यसलाई बसोबास राख्नुपर्छ। व्यापारिक हिसाबले एउटा खालको चाहिँ कम्प्लेक्स हिसाबले बनाउने र त्यसपछि चाहिँ रेसिडेन्टियल हिसाबमा चाहिँ एउटा चाहिँ कोलोनी स्टाइलले बनाएर जनतालाई चाहिँ एउटा सुव्यवस्थित हुने हिसाबले निर्माण गर्नलाई र सरकारी भवनहरूलाई पनि सकेसम्म पाएक पर्ने हिसाबले एकै ठाउँमा केन्द्रित गरेर निर्माण गर्दा चाहिँ सजिलो र सुलभ पनि हुन्छ जस्तो लाग्छ।
चौतारा नगरपालिकाले बजारलाई व्यवस्थित गर्नका लागि अल्पकालीन र दीर्घकालीन योजना अगाडि सारेको चौतारा नगरपालिकाका कार्यकारी प्रमुख श्रीकृष्ण पौडेल बताउनुहुन्छ।
संरचनाहरूलाई सुरक्षित र दिगो बनाउनको लागि हाम्रा सडक मापदण्डहरू निर्धारण गर्ने र घरको मापदण्डहरू स्पष्ट रूपमा यो भौगोलिक संरचना अनुसार कति कुन स्तरको घर ठिक हुन्छ हामी विशेषज्ञहरूसँग अध्ययन गर्छौँ, छलफल गर्छौँ। उहाँहरूको चाहिँ परामर्श सल्लाह बमोजिम एउटा मापदण्ड निर्धारण गरेर हामी स्वीकृति दिने काम गर्छौँ। भाग्ने ठाउँ छैन, त्यस हुनाले हामीले भोलिका दिनमा यी सबै कुराहरूलाई सोचेर हामीले मनन गरेर हामीले चाहिँ दीर्घकालीन योजना बनाएर हामी अगाडि बढ्नेछौँ।
बिहानदेखि बेलुकीसम्म चहल पहल हुने चौतारामा यति बेला राति मात्रै होइन, दिउँसो समेत हिँड्न समस्या छ। राजधानीबाट मात्र 100 किलोमिटरको दूरीमा रहेको चौतारामा दैनिक 3000 भन्दा बढी जनताको चहल पहल हुने गर्दथ्यो।
दर्शकवृन्द, यो सिन्धुपाल्चोक सदरमुकाम चौताराको एउटा दृश्य हो। सिन्धुपाल्चोकको तिनै क्षेत्रको यो सरकारी कार्यालयहरू, सेवाग्राहीहरू आउने यो सदरमुकाम चौतारा वैशाख 12 पछि र त्यसपछि गएको भूकम्पले यति बेला सुनसान बनेको छ। सदरमुकाम चौतारामा एउटा पनि घरहरू बस्न हुने अवस्थामा छैन। यो सदरमुकाम चौतारालाई पुनर्निर्माण र पुनर्संरचना गर्नको लागि यहाँका राजनीतिक दल, यहाँका स्थानीय मान्छेहरू लाग्नु जरुरी छ। इमेज समाचारको लागि सिन्धुपाल्चोकबाट दिनेश थापा।